हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आर्ट एन्ड क्राफ्ट सेगमेन्टको अर्को एउटा नयाँ एपिसोडमा। र सधैँ झैँ म तपाईहरुको साथी देव आज पनि उपस्थित भइसकेको छु एउटा नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर। आज म तपाईहरुलाई सिकाउँदैछु पेपर लायन बनाउनको लागि। पेपर लायन बनाउनको लागि हामीलाई चाहिन्छ कलर पेपरहरू, सिजर, कम्पास, ग्लु स्टिक वा फेभिकोल, ब्ल्याक मार्कर र पेन वा मार्कर टप। सबैभन्दा पहिला हामी लिन्छौँ एउटा कलर पेपर र यसलाई अब हामी हाफ फोल्ड गर्छौँ। यसरी यसलाई हाफ फोल्ड गरिसकेपछि यसलाई कैँचीले हामी काट्छौँ र यो हाफ पिसलाई हामी फेरि यसरी हाफ फोल्ड गर्छौँ र त्यो हाफ फोल्ड गरिसकेपछि हामीसँग दुईवटा पिस छ, दुईतिर बिचमा मिडल लाइन र त्यसलाई पनि यसरी हामी मिडल लाइनसम्म यसरी फोल्ड गर्छौँ र दुईटा मध्ये कुनै एउटा इन्डलाई हामी यसरी लिन्छौँ र बिचमा यसरी काट्छौँ र त्यसपछि अर्को इन्डमा भने हामी यसरी आधी यसरी फोल्ड गर्छौँ। त्यसरी फोल्ड गरिसकेपछि जुन पार्टमा हामीले फोल्ड गरेको हो त्यसमा हामी ग्लु लगाउँछौँ, त्यसलाई फोल्ड गरेर पेस्ट गरिदिन्छौँ र जुन हामीले पहिला यसरी काटेका थियौँ त्यसमध्येको बिचको सानो पिसलाई हामी यसरी पछाडि लान्छौँ र त्यसपछि यो दुईवटा ठुलो पिसलाई हामी अलिकति कर्भ गरिदिन्छौँ र यति गरिसकेपछि अब हामी बनाउँछौँ लायनको हेड। त्यसको लागि हामीले कम्पास लिन्छौँ र 3 सेन्टिमिटर मार्क गर्छौँ र त्यही अनुसारले हामी एउटा सर्कल बनाउँछौँ र त्यो सर्कललाई हामी काट्छौँ र त्यसै गरी अब हामी डार्क ओरेन्ज लिन्छौँ र 4 सेन्टिमिटर स्केलमा कम्पासलाई र फेरि हामी सर्कल बनाउँछौँ अलिक ठुलो र त्यसलाई पनि हामी काट्छौँ र त्यो ठुलो सर्कललाई चाहिँ हामी यसरी काट्दै लान्छौँ र त्यसपछि यो सानो सर्कललाई हामी भर्खरै हामीले काटेको ठुलो सर्कलमा यसरी पेस्ट गरिदिन्छौँ र त्यसपछि हामी लिन्छौँ व्हाइट पेपर लायनको आँखाको लागि दुईवटा सर्कल निकाल्छौँ त्यसलाई हामी पेस्ट गरिदिन्छौँ र अब हामी लायनको कानको लागि लिन्छौँ यो पेपर, अन्दाजमा त्योभन्दा अलिकति ठुलो सर्कल र त्यसलाई हामी यसरी माथि पेस्ट गरिदिन्छौँ। त्यसपछि हामी मार्करले आँखाभित्रको नानी यसरी बनाइदिन्छौँ र नाक बनाउँछौँ हामी र त्यो हेडलाई अब हामी टाँसिदिन्छौँ लायनको बडीमा र अब हामी लायनको खुट्टा मार्क गरिदिन्छौँ र अब हाम्रो पेपर लायन बनिसकेको छ र यो यस्तो देखिन्छ। आशा छ साथीहरू अब यहाँहरूले सजिलैसँग पेपर लायन बनाउन सक्नुहुनेछ। हस् त साथीहरू, अर्को हप्ता फेरि नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।